सो यो प्राइस इफेक्टको मैले रिभिजन गरेको तपाईँहरूलाई है। के रहेछ त प्राइस इफेक्ट भन्दा, जस्तो हामीले हो गुड भेरी गुड, सुन्नु चाहिँ पर्छ मजाले। जस्तो हामीलाई तिनवटा कुरा चाहिन्छ हेर्नु त, कन्ज्युमर इक्विलिब्रियमको लागि तिनवटा कुरा के हो भन्दा, एउटा चाहिँ आम्दानी हुन्छ है, आम्दानी हुन्छ, यसलाई एमले डिनोट गरौँ न, वाइले वस्तु गुड एक्स भन्ने, गुड एक्स र गुड why. अब दुईवटा, एउटा यो भयो, अर्को दुईवटा वस्तु हुन्छ, एक्स र वाइ दुईवटा वस्तु हुन्छन्, अनि यसको प्राइस पिएक्स हुन्छ, यसको प्राइस पिवाई हुन्छ। र हाम्रो बुझाइ के हो त भन्दा, आम्दानी सबै उसले जति कन्जप्सनको लागि छुट्याएको छ त्यो आम्दानी सबै प्रयोग गर्छ र गुड वस्तु एक्स र वाइका केही युनिटहरू किनेर कन्ज्युमर केमा हुन्छ, सन्तुलनमा हुन्छ भनेर हामीले सुरुमा बुझेको। र यसको डायग्राम चाहिँ हामीले टक्कै यसरी ड्र गर्दा यतापट्टि गुड एक्स छ, यतापट्टि गुड why छ, यहाँ आइसी छ, अनि यो इक्विलिब्रियम भयो कन्ज्युमरको, दुइटै कन्डिसन फुलफिल भयो, वाइ स्टार why वस्तु, एक्स स्टार एक्स वस्तु प्रयोग गरेर यसरी हामीले कन्ज्युमरको इक्विलिब्रियम हुन्छ भन्ने कुरा पढ्यौँ। अब यो प्राइस इफेक्टले के देखाउन खोजेको हो त भन्दा, यता एक्स एक्सिसमा भएको वस्तुको प्राइस मात्रै चेन्ज भयो, प्राइस बढ्न पनि सक्छ घट्न पनि सक्छ, हामीले सजिलोको लागि प्राइस घटाइदिन्छौँ है। त्यसैले प्राइस इफेक्टले के देखाउँछ भन्दा, अन्य वस्तुको मूल्य भनेको पिवाई, अन्य वस्तु हामीले एक्सको प्राइस चेन्ज गर्दैछौँ भने पिवाई चाहिँ एज it is छ, यो चेन्ज भएको छैन भन्छौँ। अनि मौद्रिक आम्दानी भनेको यो जुन आम्दानी दिएको छ नि, हो त्यो मौद्रिक आम्दानी पनि यथावत छ भने त्यस्तो अवस्थामा अन्य वस्तुको मूल्य र उपभोक्ताको आम्दानी यथावत रहँदा उपभोग निर्णय तथा उपभोक्ता सम्बन्धी लौ न, यहाँ त कम्प्लिट लेखेकै रहेनछ, कसैले भन्नु पनि भएन। अन्य वस्तुको मूल्य र उपभोक्ताको मौद्रिक आम्दानी यथावत रहँदा कुनै एउटा वस्तुको मूल्य परिवर्तन हुँदा उपभोक्ता उपभोग निर्णय तथा उपभोक्ता सन्तुलनमा हुने परिवर्तनको विश्लेषणलाई मूल्य प्रभाव भन्छौँ, प्राइस इफेक्ट भन्छौँ भन्न खोजेको है। दुइटैमा हामीले डिस्कस गरिहाल्छौँ नि, यो त नर्मलभित्र मैले अहिले सब्स्टिट्युट मान्दै दुइटैलाई कम्प्लिमेन्ट्रीमा अलिकति छुट्टै तरिकाले हेर्छौँ, कुरा एउटै त हो। तपाईँले त्यो भित्र सब्स्टिट्युट गुडको अवस्था कम्प्लिमेन्ट दुइटै अलरेडी पढाइसकेको छ नि तपाईँहरूलाई, दुइटैको डिमान्डको पनि ड्र गराएको छु होइन र है। यो त मैले रिभाइज गर्दाखेरि दुइटै पहिला सब्स्टिट्युट हेरौँ, त्यसपछि कम्प्लिमेन्ट्री हेर्नुहोस्। यो त क्वेसनले जे सोध्यो त्यो अनुसार अगाडि बढ्ने नै हो है। त्यसैले के रहेछ भन्दा, अन्य वस्तुको मूल्य हाम्रो यो इक्जाम्पलमा वाइ वस्तुको मूल्य र उपभोक्ताको आम्दानी यहाँ यथावत रहेको छ भने वस्तु एक्सको मूल्य परिवर्तन हुँदा अथवा घट्दा बढ्दा परिवर्तन हुँदा बढ्न पनि सक्छ घट्न पनि सक्छ। तपाईँलाई त्यसैले इक्जाममा प्राइस इन्क्रिजको केस पनि आइदिन सक्छ, त्यो बेला इन्क्रिजको केसमा बजेट लाइनलाई लेफ्टतिर स्विङ गरेर देखाउनुपर्छ। जेनरली केही भनेको छैन भने सबभन्दा सजिलो प्राइस घटेकोबाट अगाडि बढ्नुपर्छ। त्यसैले प्राइस परिवर्तन हुँदा उपभोग निर्णय भनेको हेर्नु त, एक्स वस्तु पहिलाभन्दा धेरै कन्ज्युम गर्यो, वाइ चाहिँ पहिलाभन्दा कम कन्ज्युम गर्यो, यो उपभोग निर्णयमा भएको परिवर्तन भयो र फलस्वरूप उपभोक्ताको सन्तुलन पनि E1बाट E2मा जाँदैछ। हो, यस प्रकारको विश्लेषणलाई हामीले के भन्दो रहेछौँ, प्राइस इफेक्ट भन्छौँ, मूल्य प्रभाव भन्छौँ। अनि यो विभिन्न वस्तुको सन्दर्भमा फरक फरक प्रकृति हो भनेको कुनैमा पोजिटिभ होला, कुनैमा नेगेटिभ होला, कुनैमा जेरो होला। त्यसैले वस्तुहरूको प्रकार अनुसार यो फरक फरक हुन्छ र सोही अनुसार प्राइस कन्जप्सन कर्भ कस्तो हुन्छ भन्ने अपवार्ड स्लोपिङ हो कि डाउनवार्ड स्लोपिङ हो कि ब्याकवार्ड बेन्डिङ हो कि भर्टिकल हो कि होरिजेन्टल हो, त्यो प्रकृति, त्यसको पिसिसीको प्रकृति पनि स्लोप भन्दा पनि त्यसको पनि प्रकृति लेखे पनि हुन्छ, प्रकृति पनि निर्धारण हुने गर्दछ। नर्मल वस्तु र इन्फेरियर वस्तुको हकमा चाहिँ प्राइस इफेक्ट ऋणात्मक हुन्छ, नेगेटिभ हुन्छ। गिफन वस्तुको हकमा चाहिँ यो पोजिटिभ हुन्छ, धनात्मक हुन्छ र आवश्यक वस्तुको हकमा चाहिँ यो अत्यावश्यक जुन न्युट्रल वस्तु छ त्यसको हकमा चाहिँ यो शून्य हुन्छ भनेर अस्ति हामीले पढेकोलाई मैले रिभाइज गरिदिएँ। खासमा इक्जाममा सिधै यसरी लेख्न पनि पाइन्छ। अनि अब हामीले चाहिँ नर्मल गुडको केस हेर्दैछौँ। पहिला परिभाषा लेख्ने, कस्ता वस्तुलाई नर्मल वस्तु भन्छौँ। नर्मल वस्तुभित्र पनि प्रतिस्थापन वस्तु र परिपूरक वस्तु दुई प्रकारको हुन्छ। त्यसैले यो पहिलो यो हेरेको चाहिँ मैले प्रतिस्थापन वस्तुको केसमा भयो। गुड एक्स र गुड why दुइटै कस्ता खालका वस्तु रहेछन्, सामान्य तर प्रतिस्थापन है। त्यसैले हाम्रो सुरुवातमा यो एबी बजेट लाइन छ। हाम्रो एबी बजेट लाइन हुँदा कन्ज्युमर आइसी वानमा चाहिँ ई वानमा सन्तुलनमा छ, जहाँनिर वस्तु वाइको why one unit र वस्तु एक्सको एक्स वान युनिटले उपभोग गर्यो र आइसी वानले दिने उसले सन्तुष्टि प्राप्त गर्यो। यदि वस्तु एक्सको मूल्य घट्यो भने वस्तु वाइको मूल्य एज it is छ, उपभोक्ताको आम्दानी पनि एज it is छ, वस्तु एक्सको मूल्य घट्यो भने उसको पर्चेसिङ पावर बढ्छ, रियल इन्कम बढ्छ, त्यसले गर्दा एबी बजेट लाइन राइटतिर स्विङ भएर एबी ड्यासमा पुग्छ। र अब यहाँनिर गुड एक्स पहिलाभन्दा सस्तो भएको कारणले उसले चाहिँ गुड एक्स चाहिँ धेरै किन्छ, एक्स वानबाट एक्स टूसम्म बढाउँछ र गुड why चाहिँ रिप्लेस गर्छ वाइबाट why one, यो वाइ वानबाट यसलाई why one राख्ने, यसलाई why two राख्नुहोस्, वाइ वानबाट वाइ टूतिर उसले कम कन्ज्युम गर्छ, यसलाई बढी कन्ज्युम गर्छ। यसरी ई वानबाट ई टूमा जानु अथवा एक्स वानबाट एक्स टूमा जानुलाई के भन्छ हामीले? मूल्य प्रभाव भन्छौँ, प्राइस इफेक्ट भन्छौँ। यो चाहिँ नर्मल सब्स्टिट्युट गुडको केसमा भयो। त्यसैले यो दुईवटा इक्विलिब्रियम पोइन्ट जोड्नुहोस्, यो खालको हाम्रो के आउँछ? डाउनवर्ड स्लोपिङ पिसिसी आउँछ। भने पछाडि सामान्य वस्तुको हकमा पिसिसी डाउनवर्ड स्लोपिङ हुँदो रहेछ र गुड एक्सको डिमान्ड बढ्यो, प्राइस अफ गुड एक्स घटेको कारणले गुड वाइको चाहिँ डिमान्ड घट्छ, त्यसले गर्दाखेरि यो डाउनवर्ड स्लोपिङ पिसिसी कर्भ आउँदो रहेछ, जसले चाहिँ नेगेटिभ कसरी भयो त भन्ने लाग्यो भने गुड एक्सको प्राइस घटेको थियो, त्यसको डिमान्ड बढ्यो, यो रिलेसन त नेगेटिभ भयो नि त, घट्दा डिमान्ड बढ्दैछ, त्यसैले यो चाहिँ नेगेटिभ हुन्छ भन्न पाइयो। अब यही नर्मल गुडलाई तपाईँहरूले कम्प्लिमेन्ट्रीमा पनि हेर्न सक्नुहुन्छ। सब्स्टिट्युटको केसमा यस्तो भयो भने अब कम्प्लिमेन्ट्रीमा के हुन्छ भनेर हेर्दाखेरि दुइटै वस्तु एकैपटक उपभोग गर्नुपर्छ भने त्यसलाई कम्प्लिमेन्ट्री वस्तु भन्छौँ है। दुइटै वस्तु सँगसँगै कन्ज्युम गर्नुपर्दो रहेछ भन्ने चाहिँ ती वस्तुहरू परिपूरक वस्तु हुन्। यी भनेका चाहिँ एउटाको ठाउँमा अर्को प्रयोग गर्न मिल्छ भने चाहिँ त्यस्ता वस्तुलाई प्रतिस्थापन वस्तु भन्छौँ। अब कम्प्लिमेन्ट्रीको केस रहेछ, यो नर्मलभित्र यो चाहिँ सब्स्टिट्युट गुडको भयो एमा होइन, बीमा चाहिँ कम्प्लिमेन्ट्री गुडको केस हेर्नुहुन्छ भने दुइटै एकैपटक प्रयोग गर्नुपर्छ। त्यसैले अब हाम्रो यता गुड एक्स छ, यता गुड why छ। सपोज यो चाहिँ हामी कार राखौँ भने यसलाई चाहिँ पेट्रोल राखौँ होइन, सजिलो बुझ्नका लागि इक्जाममा लेखिराख्नुपर्छ भन्ने छैन। अब सुरुवातको आम्दानी चाहिँ यति रहेछ एबी र आइसी वानमा ई वान कन्ज्युमर इक्विलिब्रियम भयो, एक्स वान र why one रहेछ। अब suppose price of good X, यो प्राइस अफ गुड एक्स घट्यो, कारको मूल्य घट्यो भने बजेट लाइन स्विङ भएर यतातिर पुग्छ। अब के हुन्छ भन्दा कारको डिमान्ड बढ्छ, कारको डिमान्ड बढे सँगसँगै पेट्रोलको पनि डिमान्ड बढाउनु पऱ्यो, किन भन्दा दुइटै कम्प्लिमेन्ट्री गुड हुन्, त्यसैले दुइटै बढाउनु पर्छ भन्ने पछाडि यतातिर लिएर आउनु पऱ्यो। अब आइसी टू भयो, यहाँ ई टू, कारको डिमान्ड बढेर एक्स वानबाट एक्स टू भयो, त्यो सँगसँगै पेट्रोलको पनि डिमान्ड बढेर वाइ वानबाट why two भयो। र अब यो दुईवटा पोइन्ट जोड्दाखेरि पिसिसी अपवार्ड स्लोपिङ आउँछ। हो, यो चाहिँ नर्मल कम्प्लिमेन्ट्री गुडमा पिसिसी के हुँदो रहेछ? अपवार्ड स्लोपिङ हुँदो रहेछ। यसलाई हामी के भन्छौँ? प्राइस इफेक्ट भन्छौँ। त्यसैले यहाँ अब ई वानबाट ई टूमा जानलाई हामीले प्राइस इफेक्ट भन्न पायौँ। यो पनि नेगेटिभ हुन्छ। कसरी नेगेटिभ भयो हेर्नु त, प्राइस अफ गुड एक्स घटेको, त्यसले गर्दा क्युएक्स बढ्दैछ, एउटा घट्दा अर्को बढ्यो, so price effect is less than zero हुन्छ भन्न पाइयो है। यति चाहिँ फरक भयो। यो चाहिँ हाम्रो नर्मल गुडको केस। अब म आएँ इन्फेरियर गुडमा। दोस्रो केस भनेको हाम्रो इन्फेरियर गुड भयो। अब इन्फेरियर गुड भनेको चाहिँ कमसल वस्तु। अब जेनरली इन्फेरियर गुडको प्राइस इफेक्ट त्यति धेरै हेरिँदैन, इन्कमको साइडबाट हेरिन्छ। तर तपाईँहरूलाई कहिलेकाहीँ परीक्षामा decompose price effect into substitution effect and income effect in case of inferior गुडै भनिदिन्छ, त्यो बेला इन्फेरियरको प्राइस इफेक्ट के हुन्छ भनेर थाहा पाइराख्नु पर्यो। त्यसैले हाम्रो दोस्रो केस भनेको इन्फेरियर गुड भयो। अब के हो त भन्दा इन्फेरियर भनेको लो क्वालिटी प्रोडक्ट हो। यो लो क्वालिटी भए पनि प्राइस घट्यो भने यसको पनि डिमान्ड बढ्छ, तर जति नर्मल गुडको डिमान्ड बढ्थ्यो त्यति चाहिँ बढ्दैन है। नर्मल गुड जस्तै हुन्छ यो पनि हुन चाहिँ है, इफेक्ट चाहिँ नर्मल गुडको जस्तै देखिन्छ यसमा। जस्तो प्राइस घट्दाखेरि डिमान्ड क्वान्टिटी डिमान्ड बढेको थियो नर्मल गुडको, त यसको पनि बढ्छ, तर नर्मल गुडमा जति धेरैले बढेको थियो त्यति धेरै नबढेर थोरैले मात्रै बढ्छ। सो प्राइस इफेक्ट नेगेटिभ भएका, इन्कम इफेक्ट नेगेटिभ भएका जति पनि गुडहरू छन् ती सबैलाई के भन्छ हामीले इन्फेरियर गुड भन्छौँ अथवा कमसल खालका वस्तु भन्न खोजेको यसलाई। सो यसमा पनि प्राइस इफेक्ट नेगेटिभ हुन्छ। त्यसैले अब यतापट्टि हाम्रो गुड एक्स हुन्छ। जहिले पनि हामीले चाहिँ फरक प्रकृतिको वस्तुलाई एक्स एक्समा राख्छौँ। यो भनेको हाम्रो इन्फेरियर वस्तु भयो। यतापट्टि हाम्रो गुड why छ। यहाँ चाहिँ जहिले पनि नर्मल गुड राख्नुपर्छ, यता कुनै चेन्ज गर्नु भने यता नर्मलै राख्नुपर्छ जहिले पनि है। अब हाम्रो इनिसियल बजेट लाइन एबी छ है, इनिसियल बजेट लाइन एबी छ। अब के गर्ने हो त भन्दा हामीले प्राइस घटाउने हो। प्राइस घटाउने भएको भएर यता राइटतिर स्विङ गर्नुपर्छ, बढाउँदा लेफ्टतिर स्विङ गर्नुपर्छ। त्यसैले अब हामीले के गरौँ भन्दा यो चाहिँ हाम्रो इनिसियल कन्ज्युमर यो इन्डिफरेन्स कर्भ छ, जहाँनिर E1 consumer equilibrium, X1 unit of inferior good र Y1 normal गुडको एकाइ उसले कन्ज्युम गरेको छ। अब पिएक्स घट्यो, पिएक्स घट्यो भने पछाडि बजेट लाइन एबीबाट एसीतिर स्विङ गर्यो हो। अब यहाँ के देखाउने हो भन्दा गुड एक्सको डिमान्ड त बढ्छ, थोरैले बढ्छ है, थोरैले बढ्छ। अनि जुन बढेको रियल इन्कम छ नि, यो बीबाट सीमा स्विङ हुनु त रियल इन्कम बढेको हो, त्यो बढेको रियल इन्कम चाहिँ गुड वाइको कन्जम्सनमा उसले स्पेन्ड गर्छ। त्यसरी गुड वाइको पनि डिमान्ड बढिदिन्छ क्या यहाँ चाहिँ है।
IC2 भयो, यहाँ E2 न यो इन्फेरियर गुडको पनि डिमान्ड बढ्यो, तर इन्फेरियर गुडको मात्रै डिमान्ड नबढेर यहाँ चाहिँ नर्मल गुडको पनि डिमान्ड बढ्छ। कसरी नर्मल गुडको डिमान्ड बढ्यो भन्दा इन्फेरियर गुडको प्राइस घट्दाखेरि जुन रियल इन्कम बढेको छ त्यो बढेको रियल इन्कमलाई चाहिँ उसले कहाँ स्पेन्ड गर्यो भन्दा वाइ वस्तु किन्नमा स्पेन्ड गर्यो। त्यसैले चाहिँ यसमा पनि हाम्रो PCC upward sloping हुँदो रहेछ भन्ने देखियो। यो र यो उस्तै उस्तै देखिए तापनि यो चाहिँ इन्फेरियर गुड हो, यो नर्मल गुड हो। यसमा चाहिँ दुइटै नर्मल गुड हुन्, दुइटै कम्प्लिमेन्ट्री गुड हुन् है। यहाँ चाहिँ फरक हो नि, यहाँ चाहिँ हेर्नु त डायग्राम त उस्तै देखिन्छ, तर यसमा फरक के हो भन्दा यो गुड एक्स इन्फेरियर, यहाँ चाहिँ यो गुड वाइको डिमान्ड बढ्नुको कारण चाहिँ जुन गुड एक्सको प्राइस घटेर रियल इन्कम बढेको थियो कन्ज्युमरको, त्यो बढेको रियल इन्कम चाहिँ गुड why कन्जम्सनमा खर्च गरेको हो भन्ने चाहिँ हो है। ल यसरी बुझ्ने है। अनि जस्तो यहाँनिर तपाईँको टोटल इन्कम स्पेन्ड गर्नुपर्छ भन्ने अजम्सन हो, जति इन्कम तपाईँले छुट्याउनु भएको छ त्यो इन्कम खर्च गर्नै पर्छ। अनि इन्फेरियर गुडको प्राइस घट्यो भने थोरै मात्र डिमान्ड बढाउनुहुन्छ, जुन बाँकी भएको रियल इन्कम छ त्यहाँबाट जुन रियल इन्कम बढ्यो, तपाईँको खर्च गर्न सक्ने क्षमता बढ्यो, त्यसले कुन वस्तुको डिमान्ड बढ्ने हो भन्नु त लास्ट यहाँ चाहिँ के हो त भन्दा है, खर्च गर्नलाई छुट्याएको आम्दानी सबै खर्च गर्नै पर्छ, खर्च गर्नै पर्छ, क्लियर। खर्च गर्नको लागि छुट्याएको आम्दानी सबै के हुनुपर्छ, खर्च गर्नै पर्छ। खर्च गर्नै पर्छ भने पछाडि गुड एक्स इन्फेरियर गुड थियो, त्यसको प्राइस घट्यो, त्यो प्राइस घटेर तपाईँको खर्च गर्न सक्ने क्षमता बढ्यो, त्यो भनेको रियल इन्कम बढेको हो हैन। अनि गुड एक्सको डिमान्ड थोरै बढाउँदाखेरि पनि रियल इन्कम बढेको हिस्सा अझै बाँकी छ नि त, हो त्यो बाँकी भएको रियल इन्कम चाहिँ कुन वस्तुको खर्च गर्नमा प्रयोग गर्नु पर्यो, सबै इन्कम त खर्च गर्नै पर्छ हो, त्यसले गर्दा यो नर्मल गुडको डिमान्ड चाहिँ बढ्छ भन्न पाइयो है। बुझ्नुभयो होला सायद। हो, नर्मल गुडको चाहिँ धेरै देखाउने, किन भन्दा नर्मल यदि यही नर्मल गुड भइदिएको भए यता आउँथ्यो, हेर्नु त यी सरी यतातिर आउँथ्यो, नर्मल गुड भइदियो यता आउँथ्यो, यी IC2 यहाँ आउँथ्यो, E2 हुन्थ्यो, यहाँ चाहिँ X2 वाइको डिमान्ड घटाउनु। किन वाइको डिमान्ड घटाएको भन्दा दुइटै नर्मल हुन्, दुइटै उस्तै खालका हुन् भने जहिले पनि हामीले के गर्छौँ, सस्तो वस्तु धेरै किन्छौँ, महँगो वस्तु थोरै किन्छौँ, कि होइन? यदि यही वस्तु इन्फेरियर नभएर नर्मल भइदिएको भए कहाँ आउँथ्यो, बुझ्नुभयो नि सबैले, यहाँ आउँथ्यो। गिफन गएको यतातिर पुग्छ अहिले, अब गिफनको पाला आउँदैछ, बुझ्नुभयो नि है। हो, त्यसैले पहिला गुड्स कस्तो हुन्छ यो पढ्दै गएपछि थाहा पाउनुहुन्छ कि मजाले है, पढ्दै गएपछि थाहा पाइन्छ। अब यो त मैले पढ्दै गएर मैले बुझ्दै गए पछाडि यसरी कहाँ के हुन्छ भनेर थाहा पाएको हो नि त। त्यसैले सुरुमा तपाईँलाई गाह्रो गाह्रो लाग्छ, यो कन्सेप्ट बुझ्दै गए पछाडि त टक्क यसलाई न्युट्रलाइज गर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, रिटेन गर्नुहोस्, अनि रिलेट गर्नुहोस्, अँ है यस्तो पो हुन्छ त भनेर, अनि सजिलो भइहाल्छ है। हो, त्यसैले डिमान्ड कर्भ पनि त्यही अनुसारको फ्ल्याटर हुन्छ कि स्टिपर हुन्छ भन्ने आइहाल्छ। ल यो चाहिँ हाम्रो इन्फेरियरको बुझ्नुभयो होला है। जेनरली इन्फेरियर गुडको प्राइस इफेक्ट बुकहरूतिर देखाएको भेटिन्न क्या है, बुकहरूतिर प्राय हुन्न, तर तपाईँहरूलाई इक्जाममा सोधिदिन सक्छ, त्यसको सन्दर्भमा हामीले चाहिँ यसलाई ड्र गर्नुपर्छ है। अब हाम्रो थर्ड केस भनेको अथवा केस थर्ड चाहिँ गिफन गुड, जिफन भन्ने हुन्छ। अब यो चाहिँ त्यस्तो गुड हो जसको प्राइस इफेक्ट के हुन्छ, यसमा पोजिटिभ हुन्छ है। यो अब कस्तो खालको गुड हो भन्ने मैले अलरेडी बुझाएको छु तपाईँहरूलाई, त्यसैले ठ्याक्कै यही वस्तु गिफन गुड हो भनेर एक्जाम्पल दिन सिधै डिरेक्टली मिल्दैन, तर हामीले चाहिँ एउटा अवस्था सिर्जना गरेर कन्टेक्स्ट बनाएर हेऱ्यौँ भने एकदमै लो लेभल अफ इन्कम हुँदाखेरिको सर्भाइभलको लागि नभई नहुने वस्तुलाई गिफन गुडको रूपमा राख्न पाइयो है। त्यसैले कन्टेक्स्टको बेसिसमा गिफन गुड यो हो भनेर भन्न पाइन्छ, लोएस्ट क्वालिटी गुड भन्न पाइयो। यस कन्सेप्ट क्लियर भयो भने डायग्राम चाहिँ मजाले बनाउन मिलिहाल्छ नि है। ल अब पहिला यता गइहालौँ है। अब गिफन गुडको केसमा के हुन्छ भन्दा अब हाम्रो चाहिँ गाउँघरको परिवेश हेर्दाखेरि गिफन गुड भनेको सबैले नखाइ नहुने मोटा चामल भन्ने हुन्छ, त्यसलाई राख्न पाइयो होइन। गाउँघरमा चाहिँ ढिँडो गिफन गुडको रूपमा राख्न पाइयो। अब त्यही सहरमा आएपछि फेरि त्यही हाई क्वालिटी प्रोडक्ट हुन्छ होइन, त्यही तपाईँले उता गएपछि के भन्छ थकाली गएपछि त्यसकै लागि टन्न पैसा तिर्नुपर्छ। गाउँघरतिर ढिँडो भनेको चाहिँ भात खान नसक्ने मान्छेले खाने भन्ने खालको छ नि होइन। हो त्यसरी होइन, नुनहरू तिनीहरूलाई त त्यस्तोमा गिफनमा राख्ने होइन नि, तिनीहरू त अत्यावश्यक वस्तुहरू हो। यसरी बेसिक सर्भाइभलको लागि नभई नहुने वस्तुहरूलाई राख्न पाइन्छ।
गिफन गुडको रूपमा है। ल यहाँ पहिला यता ध्यान दिउँ है त। अब हाम्रो चाहिँ यो एक्स एक्सिस भयो, यतापट्टि हाम्रो गुड एक्स नै छ, यो चाहिँ कस्तो खालको गुड हो, अब गिफन गुड हो भयो है, गिफन गुड भयो। अब त्यस पछाडि यतापट्टि गुड why छ, यो चाहिँ हाम्रो नर्मल गुड भयो है त। अब के चाहिँ थाहा छ हामीलाई, इनिसियली एबी बजेट लाइन छ है, एबी बजेट लाइन छ। अब हेर्नुहोस् के चाहिँ थाहा हुनु पर्यो भन्दा म गुड एक्सको प्राइस घटाउने हो, प्राइस घटाएपछि यसको डिमान्ड घट्छ, त्यसैले यतातिर आइसी कर्भ ड्र गर्नु भने बिग्रिन्छ डायग्राम, यतातिर ड्र गर्ने, किन भन्दा यता ल्याउनु पर्छ मैले, त्यसैले आइसी वान भयो, यो ई वान भयो, एक्स वान भयो, नर्मल गुडको कति कन्ज्युम गर्यो Y one, Giffen good X one, normal good Y one. अब गिफन गुडकै प्राइस के हुँदैछ, घट्दैछ, प्राइस घट्यो कारणले यो एबी है, हाम्रो एबी बजेट लाइन स्विङ भएर एबी ड्यास भयो। अब के गर्छौँ त भन्दा गिफन गुडको मूल्य घट्दा त्यसकै डिमान्ड घट्छ, त्यसैले डिमान्ड घट्नु भनेको त एक्स वान भन्दा यता पुर्याउनु पर्यो, यता पुर्याउनु आइसी कर्भ यतातिर राख्नु पर्ला है, अनि ई टू यहाँ आउँछ, त्यसैले यो कुरा हुँदै हाम्रो एक्स टू गिफन गुड भयो यतापट्टि आयो। अब हाम्रो ई वान र ई टू यसरी हामीले जोड्ने हो भने यो खालको प्राइस कन्जप्सन कर्भ आउँछ, ब्याकवर्ड बेन्डिङ, यसलाई हामीले गिफन गुडको रूपमा बुझ्छौँ। यही यदि नर्मल गुड भइदिएको भए यहाँ आउँथ्यो, यही यदि इन्फेरियर भएको यतातिर पुग्थ्यो, हो कि होइन? त्यसैले एउटै डायग्राममा सबै देखाउन पाइन्छ, तपाईँले बुझ्नुभयो भने हेर्नु त यी सबैलाई म अब एउटै डायग्राममा देखाइदिन्छु, अघिदेखि हामीले ड्र गरेको है। अब नर्मल गुडको केसमा के हुन्छ, अब यो सबै एउटैमा ड्र गर्नुपर्छ भन्ने त छैन होइन। यो हाम्रो चाहिँ इनिसियल आइसी वान भयो, ई वान होइन, एक्स वान भयो, यो चाहिँ why one. अब यहाँनिर हाम्रो यी कसरी पोजिटिभ हेर्नु है, यहाँनिर एक्स वानबाट एक्स टू यतातिर आयो नि, यो भनेको हाम्रो के हो, प्राइस इफेक्ट हो। अब यहाँ हेर्नु, प्राइस अफ गुड एक्स घट्दाखेरि क्युएक्स के भयो, त्यो पनि घट्यो नि, त्यसैले यो चाहिँ पोजिटिभ इन्कम प्राइस इफेक्ट भयो। किन पोजिटिभ भयो, जुन डिरेक्सनमा प्राइस गएको छ त्यही डिरेक्सनमा quantity demand of that good पनि गइरहेको छ, that is why it is positive है। अब मूल्य बढाएर हेर्नुहोस्, मूल्य बढाएपछि यतातिर आउँछ, यता भएपछि डिमान्ड बढ्छ, यताबाट यतातिर पुग्छ, त्यो पनि पोजिटिभ डिरेक्सनमै गएको देखिन्छ। सो अब यो नर्मल गुडको केस रहेछ सुरुमा भने यो हाम्रो राइटवार्ड स्विङ गर्दाखेरि बी ड्यास भयो, एबी छ, यो नर्मल गुड हो भने यतातिर पुग्छ। आइसी टू यो चाहिँ नर्मल गुडको, त्यसैले मैले ई टू एन राखेँ, एक्स टू एन भयो। अनि यहाँ हेर्नु त एक्स वानबाट एक्स टू एन यो चाहिँ price effect in case of normal good भयो र यो जहिले पनि नेगेटिभ हुन्छ। अब यहीँनिर यो इन्फेरियर गुड भइदियो यतातिर पुग्थ्यो, आइसी टू इन्फेरियर गुडको है, ई टू इन्फेरियर गुडको। अब यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दा यसरी यतातिर एक्स टू इन्फेरियर गुडको, अनि यहाँ वाइ के हुन्छ भन्ने करेस्पोन्डिङ भइहाल्यो। त्यसैले अब हाम्रो एक्स वानबाट एक्स टू आयो भनेको यो चाहिँ price effect in case of inferior good है। अब यसमै गिफन गुड बनाउनु भने यतातिर ल्याउनु पर्यो, यो एक्स वानलाई त घटाउनु पर्छ, यतातिर पुर्याउनु पर्छ, त्यसैले आइसी टू गिफन गुडको लागि यो चाहिँ ई टू गिफन गुड, हेर्नु त यहाँ आइपुग्यो, यही एक्स टू जी भयो, यो चाहिँ यता आयो, यो चाहिँ यता पुग्यो, यो योभन्दा यता धेरै पुग्यो, यो चाहिँ यतातिर आयो। यता आइसके पछाडि अब एक्स वान एक्स टू जी यतातिर आयो, यो यिनीहरू यतातिर छ, यिनीहरू यतातिर छ, यो भनेको price effect in case of Giffen good हो। अब यी दुइटैमा price effect less than zero हुन्छ, यसमा चाहिँ price effect greater than zero हुँदो रहेछ। यसरी बुझ्ने है। यसरी तिनटै तपाईँले आफ्नो परीक्षा अगाडि चाहिँ यसरी हो प्र्याक्टिस गर्ने। मजाले बुझेको छ भने किन सबै भएभरको डायग्राम ड्र गर्नु पर्यो, यसरी टक्क सर्टकट बुझिराख्ने, इक्जाममा जुन हो त्यो अनुसार ड्र गर्नु पर्यो। हेर्नु त अब यी हाम्रो चाहिँ इन्फेरियर, यो हाम्रो नर्मल गुड थियो भने ब्याकवर्ड बेन्डिङ पिसिसी भयो है। अब इन्फेरियर हुँदाखेरि यसरी अपवार्ड पिसिसी भयो। अब यो हाम्रो गिफन हुँदाखेरि यसरी ब्याकवर्ड बेन्डिङ पिसिसी, यो बुझेपछि मात्रै आफूले थाहा हुन्छ, नत्र यो गर्दा के हो के हो बुझ्नै गाह्रो हुन्छ। जसले मजाले पढेर बुझ्नु भएको छ इक्जाममा टक्क एकदम की नोट लेख्नु पनि पर्दैन, एक लट फुल नोटमा लेखिसके पछाडि इक्जाम अगाडि फेरि लेखिराख्नु पर्दैन, त्यसलाई बारम्बार पढिराख्ने, मजाले रिटेन गर्ने। अनि यो तरिकाले एउटा सर्ट नोटमा इक्जाम अगाडि चाहिँ टक टक सबै कुराको डायग्राम आउँछ, कन्सेप्ट आउँछ भनेर क्लियर हुनुभयो भने जस्तो क्वेसन आए पनि गर्न सकिहाल्नुहुन्छ नि। त्यसका लागि चाहिँ अलिकति बढी टाइम दिएर मजाले पढ्नु चाहिँ पर्छ है। हो, अब अस्ति पढेको भएर बुझ्नुभयो नि, यो मैले अब फर्स्ट टाइम यसरी पढाइदिएँ भने त बुझ्नुहुन्न नि त। त्यसैले अस्ति सबै मजाले एक एक लाइन लेखाएर अब डायग्राममा यो छ त्यो छ सबै गराएको छु नि है। सुरु सुरुमा पढ्दा कन्फ्युजन जसलाई पनि हुन्छ नि, के हो के हो कता, यो पनि उस्तै उस्तै देखिन्छ, अर्को पनि उस्तै देखिन्छ भन्ने हुन्छ नि त।
त्यसैले यो सजिलो होस् भनेर रिभाइज गरिदिएको यति चाहिँ है। अहिले बुझ्यो नि, क्लियर भयो होला नि अब त, होइन? ओके ल, अब म यसरी नै इन्कम इफेक्टतिर जान्छु है। अब हेर्नु त, यसलाई नै हामीले न्युट्रल गुडको केस गर्ने हो है, इसेन्सियल गुडको केस। अब फर्स्ट टाइम पढिरहेको मान्छेलाई यो डायग्राम देखायो भने त के हालत हुन्छ त भन्नु त? फर्स्ट टाइम पढिराखेको मान्छेलाई सिधै लु यो प्राइस इफेक्ट भनेर देखाइदियो भने अनि तपाईँहरूले पो बुझ्नुभयो त, यो अलरेडी पढेको भएर बुझ्नु भएको हो नि त, रिभाइज हो नि त यो, मैले सर्टकटमा रिभाइज गरिदिएको हो सबै कुरालाई है। अब यही हो प्राइस इफेक्ट, ल कति सजिलो छ भन्दै भन्दै मलाई पनि गाली गर्छ होला बिचरा, उसले के बुझ्नु, गाह्रो हुन्छ नि त होइन। त्यस्तै भइरहेको छ नि तपाईँलाई। ल तपाईँले त्यसैले हिजो अस्तितिरको रेकर्डेड क्लासहरू हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ नि, ए यस्तो सजिलो रहेछ, मैले त किन बुझेन छु भन्ने लाग्छ नि। ल अब अर्को हाम्रो चौथो केस भनेको इसेन्सियल गुड्स। अब यसमा चाहिँ प्राइस इफेक्ट जेरो हुन्छ। इसेन्सियल गुड्स भनेको हाम्रो के भन्छ, साल्ट होला होइन, सल्ट भयो, कुकिङ ओइल होला, पेट्रोल डिजेलिनहरू, मेडिसिन, बेसिक मेडिसिन्सहरू होइन। अहिले त वाइफाई पनि राख्न पाइयो, वाइफाई पनि बेसिक भइसक्यो। अब राष्ट्र ब्याङ्कमा नाम निकाल्नु छ भने उडान क्लास पनि बेसिक भइसक्यो होला होइन। त्यसलाई इसेन्सियलमा राख्नु पऱ्यो, राख्नु नराख्ने राख्ने भन्नु त के छ अनुभव? इसेन्सियलमा राख्ने नराख्ने, जस्ट जिस्केको है, यो इसेन्सियलमा राख्नुपर्छ भन्ने होइन है त। ल अब इसेन्सियलमा चाहिँ मूल्य घटे पनि बढे पनि डिमान्डमा कुनै पनि प्रभाव पर्दैन भन्ने, त्यसैले प्राइस इफेक्ट is zero. कुन बेला जेरो हुन्छ भन्दा मूल्य घट्दा बढ्दा चाहिँ क्वान्टिटी डिमान्ड अफेक्टेड हुँदैन भने त्यो बेला कस्तो हुँदो रहेछ, प्राइस इफेक्ट जेरो हुँदो रहेछ। त्यसैले अब हामीले यसमा हेर्नुहोस् त, गुड एक्स, यसलाई चाहिँ हामीले इसेन्सियल राख्यौँ, इसेन्सियल रहेछ। अब गुड why यो चाहिँ हाम्रो नर्मल गुड हुन्छ है। अब हाम्रो इनिसियल बजेट लाइन एबी यस्तो छ, अनि यहाँ चाहिँ IC1 E1 छ, X1 Y1। अब यसकै प्राइस घटिदियो है, यसकै प्राइस घट्यो भने त पर्चेसिङ पावर बढ्छ। यो बिसी कहाँबाट आयो, एबी अनि बी ड्यास भयो। हेर्नुहोस् त, अब यो त चेन्ज हुनेवाला छैन नि त, यो त जति हो त्यति नै कन्ज्युम गर्छ। जस्तो मेडिसिनको मूल्य घट्यो भने मेडिसिन धेरै कन्ज्युम गर्ने, मूल्य बढ्यो भने कम कन्ज्युम गर्ने भन्ने हुने, मूल्य बढोस् घटोस् त्यसको कन्जप्सन क्वान्टिटी त सेम हुन्छ। त्यसैले यो X1 बार भनिदियो। अब यतातिर हेर्नु त, यहाँ आइपुग्छ, IC2 यहाँ आइपुग्यो, E2 यहाँ छ, एक्स त्यही हुन्छ, वाइको मात्रै डिमान्ड बढ्छ, Y2। अझै प्राइस घटाउनुहोस् यसरी। अब यो भर्टिकल पिसिसी भयो। होइन, कहिलेकाहीँ गुड वाइलाई चाहिँ इसेन्सियल मान्ने हो, गुड एक्सलाई नर्मल मान्ने हो, गुड एक्सको प्राइस घटाउने भने यतातिर होरिजेन्टल आउँछ। So generally we change goods along यो होरिजेन्टल एक्सिस, त्यसैले हामीले एक्स एक्सिसतिरै चेन्ज गर्छौँ वस्तुलाई। त्यसैले नर्मल गुड हो भने यतै चेन्ज यता राख्नु पऱ्यो, इन्फेरियर हो भने यता चेन्ज गर्नु पऱ्यो, गिफन भन्दा यता चेन्ज गर्नु पऱ्यो, इसेन्सियल भन्दा यता चेन्ज गर्नु पऱ्यो। यसरी हाम्रो चाहिँ चारवटा हामीले वस्तुहरू हेऱ्यौँ र यसको समरी टेबल पनि अस्ति मैले ड्र गरिदिएकै हो तपाईँहरूलाई। फेरि त्यसलाई एकचोटि हेर्नुहोस् त, सजिलो होस् भनेर फेरि एकचोटि म यहाँ ड्र गरिदिँदैछु, हेर्नुहोस् है। हामीले पढेको nature of good है, प्राइस इफेक्ट कस्तो खालको हुन्छ, पिसिसी कस्तो हुन्छ, अनि यहाँ डिमान्ड कर्भ पनि राखिदिन्छु मैले। अब नम्बर 1 मा सामान्य प्रतिस्थापन वस्तु, सामान्य प्रतिस्थापन वस्तु भनेको नर्मल सब्स्टिट्युट गुड है। प्राइस इफेक्ट के हुन्छ, लेस देन जेरो, नेगेटिभ हुन्छ, अनि हाम्रो पिसिसी चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ, तलतिर झुकेको डाउनवर्ड स्लोपिङ हुन्छ है। अस्ति त डायग्रामसित ड्र गरिदिएको थिएँ मैले सानो है। हो, रिमेनिङ नर्मल जुन रियल इन्कम बढेछ त्यो सबै नर्मलतिर लैजान्छ, त्यसैले Y1 बढेर Y2 भयो। कसरी बढ्यो सर, वाइको प्राइस त केही पनि भएको छैन, वस्तु एक्सको प्राइस मात्रै घटेको, वाइको डिमान्ड कसरी बढ्यो भन्ने लाग्यो भने चाहिँ जुन एक्स वस्तुको मूल्य घटेर रियल इन्कम बढेको थियो त्यो बढेको रियल इन्कम चाहिँ गुड वाइको कन्जप्सनमा स्पेन्ड भयो, त्यसले गर्दाखेरि वाइको डिमान्ड चाहिँ बढ्यो भनेर बुझ्ने। भेरी गुड है। अब नम्बर 2 मा चाहिँ सामान्य परिपूरक वस्तु, यसमा पनि प्राइस इफेक्ट नेगेटिभ नै हुन्छ, यसमा चाहिँ अपवार्ड स्लोपिङ है। अनि नम्बर थर्डमा चाहिँ हाम्रो के भन्छ इन्फेरियर कमसल वस्तु, कमसल वस्तु यो भनेको इन्फेरियर, प्राइस इफेक्ट यसमा पनि नेगेटिभ नै हुन्छ, यसमा अपवार्ड हुन्छ है। अनि अर्को फोर्थ भनेको हाम्रो गिफन वस्तु price effect greater than zero positive हुन्छ, ब्याकवार्ड बेन्डिङ है। अनि फिफ्थ भनेको हाम्रो अत्यावश्यक वस्तु प्राइस इफेक्ट जेरो। अब एक्स एक्सिसतिर लाँदाखेरि यो चाहिँ हाम्रो vertical price consumption curve, vertical PCC हुन्छ भन्न पाइयो है। सो यसरी हाम्रो सबै अहिलेसम्म पढेको तपाईँहरूलाई मैले रिभाइज गरेँ। अब यसको डिमान्ड कर्भ मैले यहाँ अहिले ड्र गरेन, नयाँ साथीहरूले रेकर्डेड क्लास हेर्नु होला, त्यही इक्विलिब्रियमबाट हामीले डिमान्ड कर्भ हेर्ने हो है। यसमा चाहिँ हेर्नुहोस् त पिसिसी कर्भ कस्तो हुन्छ भन्ने पनि यहाँ देखाइदिइहाल्छु। यो चाहिँ यस्तो खालको पिसिसी आउँछ, यसमा चाहिँ यस्तो खालको पिसिसी आउँछ, यसमा पनि यही पिसिसी आउँछ, यसमा चाहिँ यस्तो खालको पिसिसी आउँछ, यसमा चाहिँ यो पिसिसी आउँछ है। अनि यहाँ चाहिँ हाम्रो demand curve, price demand curve भनेपछि जहिले पनि प्राइस डिमान्ड कर्भ हुन्छ, प्राइस डिमान्ड कर्भ भनिराख्नै पर्दैन है। डिमान्ड कर्भ के हुन्छ भन्दा यसमा चाहिँ डाउनवर्ड स्लोपिङ, यसमा पनि डाउनवर्ड स्लोपिङ, अनि कमर्सियल वस्तुमा चाहिँ अपवर्ड स्लोपिङ, ए पख्नुहोस् यो पनि डाउनवर्ड नै हो, सरी डाउनवर्ड स्लोपिङ है। गिफनमा चाहिँ अपवर्ड स्लोपिङ, यसमा चाहिँ भर्टिकल नै हुन्छ। ल यो पनि सबै मैले तपाईँहरूलाई अलरेडी गराइसकेको छु है। यो डिमान्ड कर्भको कुरा पनि हामीले सबै गरेका छौँ अलरेडी। ल यो चाहिँ हाम्रो ओभरअल समरी हो के को, यो चाहिँ summary of price effect, summary of price effect and price demand curve. ल हाम्रो मूल्य प्रभाव र प्राइस डिमान्ड कर्भको समरी चाहिँ यो है, कोमा के हुन्छ भन्ने कुरा यहीँ छ। डाउनवर्ड स्लोपिङ हुन्छ डिमान्ड कर्भ, यसको पनि डाउनवर्ड स्लोपिङ हुन्छ, यसको अपवर्ड स्लोपिङ हुन्छ, यसको भर्टिकल हुन्छ। ल यहाँसम्म केही छ भने सोध्नुहोस् नबुझे।